जिउदो रहँदा भाइरलको नाममा सन्तोषको श्वास फेर्न पाएनन् सचिनले। यसरी भएको रहेछ सचिनको मृत्यु। अस्पतालबाट डाक्टरले खुलाए रहस्य। दर्शकवृन्द, के छ खबर भनेर सोद्धा थत्यौली स्वरमा ठिक छ हजुर, के छ हजुरको खबर भन्दै गुन्जिने बाल गायक सचिन परियारको स्वर अब कहिल्यै नसुनिने भएको छ। 14 वर्षीय सचिन परियार सदाको लागि परलोकमा गएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि सचिनलाई बिहिबार महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना गरिएको थियो। सचिन परियारको बिहिबार बिहान 10 बजे उपचारकै क्रममा निधन भएको हो। छोराको निधनबारे उनका बुबा तेजेन्द्र परियारले पुष्टि गरेका थिए। सचिनको स्वास्थ्यमा समस्या आएको र उपचारको लागि रकम आवश्यक भएको भन्दै परियारले आर्थिक सहयोगको पनि अपिल समेत गरेको थिए, तर उनको उपचारकै क्रममा निधन भएको हो। सचिनले महानायक राजेश हमालसँग एक म्युजिक भिडियो अभिनय गरेका थिए। हास्य श्रृङ्खला मेरी बासेमा पनि उनले अभिनय गरेका छन्। रातो रबर एक रुमाल खस्किन्छ कि के छ र हजुर, बरको छायाले लगायतका उनका रुचाइएका गीतहरू पनि हुन्। सचिन कसरी एकाएक भाइरल भएका थिए त? सचिन 2077 सालपछि उनी चर्चामा आएका हुन्। कोरोनाको महामारीले सकुल बन्द रहेको समयमा गुल्मी तमघास स्थित अर्घाखाँची पार्कमा खेलिरहेका थिए। उनी थत्ता गर्दै बोल्थे, मसिनो स्वरमा जानी नजानी गाउँथे। उनको त्यही हुलिया र स्वरमा एक दिन एकजना टिकटकरको क्यामेरामा कैद भएको थियो। उनले भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। पोस्ट भएको केही समयमा नै उनी भाइरल भएका थिए। त्यही दिनबाट उनको दुर्गति सुरु भयो। भिडियोले रातारात सेलिब्रेटी बनाएर काठमाडौँसम्म ल्यायो। उनलाई राम्रै निजी स्कुलमा भर्ना गरिएको थियो। झट्ट हेर्दा उनको जीवन कहाँबाट कहाँ पुगिसकेको थियो, तर त्यो दीर्घकालीन हुन सकेन। केही समयपछि सचिन काठमाडौँको गल्ली गल्लीमा माग्दै हिँडेको भेटिएका थिए। उनको त्यो भिडियो पनि भाइरल भयो। अब युट्युबका माध्यममा मनग्गे आम्दानी गरिरहेकाहरूले सचिनको प्रत्येक कुरालाई बेच्न थाले। सचिनलाई बेच्दा उनीहरूलाई राम्रै नाफा हुन थाल्यो। त्यही भिडमा सचिनका बुबा तेजेन्द्र परियार कलौते पनि मिसिएका थिए। उनी पनि छोराको नाम र आँसु बेचेर पैसाको खेती गर्न थाले। गाउँको एउटा सामान्य मान्छे सचिनका आँसु बेचेर कलौतेले राम्रै आम्दानी गरे। यति बेला उनको कोटेश्वरमा एउटा दोरी साज पनि सञ्चालनमा छ। पहिले कलौते तमघासको पुतली सडकमा सिलाइ व्यवसाय गरेर परिवार धान्दै आएका थिए। सचिन कलौतेको पहिलो सन्तान हुन्। सचिनले रोडबाट बुबालाई महलसम्म ल्याउँदा पनि उनले पीडित वात्सल्य पाउन सकेका थिएनन्। बुबाको व्यवहारले आजित आमाले कलौतेको साथ छोडिन्। आमाले बुबाको साथ छोड्दा सचिन पनि मातृवात्सल्य गुमाए। नेपालका नामी कलाकारसँग अभिनय गर्न भ्याएका बाल कलाकार कुनै दिन काठमाडौँको सडकमा माग्दै भेटिएको स्थानीयले पनि खानेकुराहरू दिएका थिए। सचिनको कमजोर शरीरले त्यो पचाउन सकेन, लगतै बान्ता भयो। त्यसपछि स्थानीयले कलौतेलाई फोन गरेका थिए। उनको फोन उठेन। आफ्नो दुनियाँमा मस्त रहेका कलौतेलाई सचिनको प्रभाव थिएन। त्यति बीच दर्जनौं क्यामेरा र मोबाइलले सचिनको भिडियो खिच्न थाले। त्यति बेला अबोध सचिनले भनेका थिए, बुबाले मलाई पिट्नुहुन्छ, अब म बुबासँग बस्न चाहँदैन, आमासँग बस्न चाहन्छु। उनकी आमाले अर्कै बिहे गरेकी छिन्, बुबाले पनि दोस्रो बिहे गरिसकेका छन्। सचिन जस्तै उनकी बहिनी पनि बिचली अवस्थामा थिए। कलौतेले फोन नउठाएपछि सचिनलाई स्थानीयले प्रहरीको जिम्मामा लगाए। कलौतेले प्रहरीको फोन पनि उठाएका थिएनन्। प्रहरीले सचिनलाई बाल आश्रममा पठाउने तयारी गरिसकेको समयमा कलौते प्रहरीको सम्पर्कमा आएर छोरालाई मोटरसाइकलमा राखेर घरतर्फ लगेर गए। पछि पनि सचिनको जीवनमा थुप्रै उतार चढावहरू आए। हर्मोनको असन्तुलनले शारीरिक विकास पनि सन्तुलन थिएन। उनका नसा सम्बन्धी समस्या देखिएको थियो। यसअघि पनि उनी लामो समयसम्म अस्पतालमा बसेका थिए। त्यति बेला उपचार खर्च पनि सचिनलाई माया गर्नुहुनेले नै बेहोरेका थिए। उनलाई कुनै बेला बुबा र युट्युबरहरूले राम्रोसँग सुत्न समेत नदिएर डलर कमाइरहेका थिए। मेला महोत्सवमा उनको ठुलो माग थियो। त्यसले उनले राम्रोसँग पढ्न पनि पाएनन्। जति दुःख गरे पनि उनको जीवन भने फेरिएन। अन्तत फर्किन नपाउँदै सचिनको दुःखै दुःखको जीवनमा अस्ताएको छ। सचिन भाइ, तिमीलाई जति नै कोसिस गर्दा पनि अन्तत बचाउन सकिन। भाइ, तिमीलाई स्वर्गमा बास मिलोस्। दर्शकवृन्द, यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? तलको कमेन्ट बक्समा।